नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म रमेश वाग्ले। आज मैले अलिकति फरक विषयमा कुराकानी गर्ने प्रयत्न गरेको छु। हरेक क्षेत्रमा समस्या रहेको नेपालमा राजनीतिक, कानुनी, अन्य क्षेत्रमा जस्तै वित्तीय क्षेत्र पनि केही समस्यामा हो कि भनेर अहिले प्रश्नहरू उठिरहेका छन्। बैंकहरूका बीचमा केही विवादहरू सार्वजनिक भइरहेका छन्। बैंकहरूले सिसिडी रेसियो कायम गर्न नसकेको भनेर पनि केही कम्प्लेनहरू आइरहेका छन्। एउटाले होइन, दुईटाले होइन, अधिकांशले त्यसै गरेको हुनाले गर्दाखेरि राष्ट्र बैंक पनि कारवाही गर्न नसक्ने हैसियतमा पुगेको हो कि, त्यो अवस्था पो सिर्जना भएको हो कि भनेर आशंका गर्ने स्थिति छ। वित्तीय संस्था भने, वित्तीय क्षेत्र भनेको राष्ट्र सञ्चालनको मेरुदण्ड हो। त्यो दायाँ बायाँ भयो भने अन्य क्षेत्र जतिसुकै सन्तुलनमा रहे पनि राष्ट्र सङ्कटमा पर्न सक्छ। यति संवेदनशील क्षेत्र पनि किन समस्यामा छ, किन प्रश्नहरू उठिरहेका छन् त? यही विषयको सेरोफेरोमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि वित्तीय क्षेत्रमा लामो अनुभव सङ्गालेका रत्नराज बज्राचार्य हुनुहुन्छ। उहाँका जिम्मेवारीका क्षेत्रहरू एकदमै लामा र धेरै छन्, तर अहिलेको जिम्मेवारी उहाँ सनराइज ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ। आराम हुनुहुन्छ?
आरामै छ।
वित्तीय क्षेत्र कतिको आराम छ?
होइन, त्यो तपाईँ कुन पर्सेप्सनमा हेर्नुहुन्छ त्यसमा फरक पर्छ। आराम भन्नाले डे टु डे रेगुलर रूपमा नियमित रूपमा हुनुपर्ने काम कारबाही भइ नै रहेका छन्। तपाईँले भर्खर भन्नुभएको थियो नि, एउटा सुरुवात गर्दाखेरि नै एउटा संवेदनशील हो, असाध्यै संवेदनशील हो। अनि त्यही संवेदनशीललाई सबैले बुझेर यसमा सबैको सहयोगको अपेक्षा हाम्रो पनि छ।
अब रत्न सर चाहिँ यो लामो वित्तीय क्षेत्रको अनुभव राष्ट्र ब्याङ्कदेखि यो चार्टर एकाउन्टेन्ट संस्थादेखि धेरैवटा ब्याङ्कमा नेतृत्व गरेर अहिले सनराइज ब्याङ्कको नेतृत्वमा हुनुहुन्छ।
हजुर हजुर,
सनराइज ब्याङ्कमा रहँदाखेरि आफ्नो ब्याङ्कको बारेमा त तपाईँले सन्तुलनमा राख्ने, त्यसलाई एकदम प्रभावकारी बनाउने एउटा काम, आफ्ना जिम्मेवारी सम्हालिराख्नु भएको छ। समग्र वित्तीय क्षेत्रलाई हेर्दाखेरि नेपालमा ब्याङ्कहरूको अहिलेको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ?
यसलाई यसो गरौँ न, कुनै पनि अब व्यक्तिगत ब्याङ्कको रूपमा हिसाब गर्दाखेरि कुनै सानो ठुलो, कुनै चाहिँ अलिक अप्ठ्यारो परेको, कुनै नपरेको, त्यो विभिन्न एङ्गलले दृष्टिकोणले तपाईँ विश्लेषण गर्ने हो भने विभिन्न कुराहरू पाउनुहुन्छ। तर ब्याङ्किङ क्षेत्र नेपालमा अब 1992 भनौँ न, त्यसपछि जुन हिसाबले एउटा ओपन अप भएर आएको छ नि, यसले नेपालको अर्थतन्त्रमा के एउटा कन्ट्रिब्युसन गर्यो, योगदान गर्यो भन्ने कुरालाई हामीले राम्रोसँग बुझ्नुपर्छ। मलाई लागेको अहिले एउटा जुन किसिमको ब्याङ्कहरू काम गरिरहेका छन्, सरकारको तर्फबाट भनौँ अथवा राष्ट्र ब्याङ्कको तर्फबाट भन्दाखेरि पनि ब्याङ्किङले गरेको सहयोग राष्ट्र ब्याङ्कको र फर that matter Nepal सरकारको नीति नियमलाई ब्याङ्किङले जुन अँगालेर अगाडि बढेको छ नि, त्यसले गर्दाखेरि जुन वित्तीय विस्तार एउटा पहुँचहरू विस्तार भइरहेछन्, त्यो चिजमा त ब्याङ्कहरूको चाहिँ योगदानलाई त मान्नु पऱ्यो नि एउटा कुरा। म त्यसमा चाहिँ
अब यो 48 साल पछाडि आएको यो उदारीकरणको नीति, त्यसपछि ब्याङ्किङ क्षेत्रको विकास, त्यसको एउटा चरण अनि त्यसमा भएको वित्तीय क्षेत्रमा भएको प्रगति, यी कुराहरू त वास्तवमा सधैँ जसो चर्चा हुने विषयहरू हुँदै हुन्।
हो हजुर,
तर अहिले आउँदाखेरि ब्याङ्कहरूको अवस्थाको सन्दर्भलाई लिएर केही प्रश्नहरू छन्, जस्तो ऋण लगानी गर्ने सन्दर्भलाई लिएर होस् वा उनीहरूले आफूले निक्षेपकर्तालाई दिने सुविधाको सन्दर्भलाई लिएर होस्, केही प्रश्नहरू उठिरहेका छन्।
भने त्यही मैले
यो अवस्थामा ब्याङ्किङ सेक्टरको टोटल ब्याङ्किङ क्षेत्र चाहिँ कतिको सहज अवस्थामा छ त?
एउटा कुरा फेरि भन्छु म तपाईँलाई, ब्याङ्किङ एउटा व्यवसायको रूपमा ल्याउँ। सबभन्दा पहिले त व्यवसाय व्यवसाय हो नि, पुँजी लगाएको छन्, सारा एउटा निक्षेप लिएर हामी लगानीहरू गर्छौँ, त्यसको जोखिमहरू पनि मोल्छौँ, अनि सरकारले भनेअनुसारको लिक्विडिटी मेन्टेन गरे पनि अगाडि बढ्छौँ।
व्यवसाय नै हो नि।
यो सबै कुराहरू हुँदाखेरि ब्याङ्कहरूले एउटा हाइली रेगुलेटेड हो क्या, यसलाई यति नियम हुन्छ, यति नियम हुन्छ, त्योभन्दा दायाँ बायाँ त ब्याङ्कहरू जानै सक्दैन। त्यो अवस्थामा ब्याङ्कले नराम्रो काम गर्यो म भनिरहेको छैन, किनभने अब राष्ट्र ब्याङ्कको जुन किसिमको एउटा सुपरभिजनहरू जुन छन्, अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त जुन नीति नियमहरू जुन छन्, त्यसको परिधिभित्रै बसेर ब्याङ्कले काम गर्छन्। अब ब्याङ्कहरूको असजिलो कहाँबाट हुन्छ म तपाईँलाई भन्छु, मेरो आफ्नो बुझाइ है त। नेपालको अहिलेको जुन अर्थतन्त्र छ नि, हामी भन्छौँ त्यो झन्डै 25 अरब डलरको भनेको 2500 अरबको जिडिपी होइन, अनि त्यत्तिकै बराबरको अहिले हाम्रो ब्याङ्किङ सेक्टरको डिपोजिट पनि त्यही, निक्षेप पनि त्यहीको हिसाबमा छ है त।
जिडिपी।
अब तपाईँ यो जिडिपी जुन हिसाबले ग्रो हुँदै गएको छन् र हरेक वर्ष एउटा आर्थिक एउटा योजनाहरू तयार गर्दाखेरि सरकारले, राष्ट्र ब्याङ्कले अब अगाडि जिडिपी कति बढाउने त भनेको जुन प्रक्षेपणहरू गरिन्छन्, त्यो प्रक्षेपणमा अब सरकारको तर्फ यति लगानी र प्राइभेट सेक्टरबाट निजी क्षेत्रबाट यति लगानी भन्ने जान्छ नि, होइन?
जान्छ,
त्यो निजी क्षेत्रबाट लगानी आउने भनेको चिज चाहिँ 70-75% त ब्याङ्किङ सेक्टरबाट आउने हो नि।
आउने हो,
अब त्यो ब्याङ्किङ सेक्टरबाट तपाईँले जुन आश गर्नुभएको छ यति लगानी आउलान् भनेर, त्यो आउने बाटो पनि दिनु पऱ्यो नि, होइन? सिम्पल कुरा छ। अब ब्याङ्किङ सेक्टर भनेको अब तपाईँले चाहियो भनेमा म त तुरन्त पैसा निकाल्न सक्दैन भनेको रिसोर्सेस जुन छ आय स्रोत जनताको, त्यसको पनि अहिले फेरि एनालिसिस गर्ने हो भने टोटल जिडिपीमा जे जति चाहिँ एउटा 10% भन्दा बढी हाम्रो सायद मलाई लाग्छ बचत छैन।
सक्दैन,
2500 अर्बको तपाईँ जिडिपी भन्ने हो भने 10 अरब 10% भनेको 250 अरब त्यति बचत छन्।
अर्ब अर्ब
अनि त्यो बचतले तपाईँ कति एउटा विकासको चाहिँ बाटो खोल्न सकिन्छ, विकासको बाटोमा चाहिने लगानी कहाँबाट ल्याउन सकिन्छन् भन्ने कुरो बाटो पनि त ब्याङ्किङको लागि सबभन्दा ठुलो समस्या त्यही हो नि। अब भनौँ 250 अरब मका ब्याङ्किङ बचत मध्ये सबै ब्याङ्कमा आयो, त्यो हाइपोथेटिकल हो
आयो। अब यो सँगसँगै जोडिने चाहिँ पुँजी वृद्धिको निर्णय छ नि राष्ट्र ब्याङ्कबाट गरिएको, त्यो पुँजी वृद्धिको 2 अर्बबाट 8 अर्ब पुर्याउने निर्णय गरेको छ नि।
होइन, त्यो पुँजीभित्र भन्नु हो
अब यसको असर चाहिँ अहिले तपाईँले भनेको कुरा र यो पुँजी वृद्धिको कुराको कहीँ लिङ्केज हुन्छ?
होइन। त्यो लिङ्केज भन्दा पनि म एउटा कुरा गर्न लागेको, ब्याङ्किङबाट जुन किसिमको लगानीको अपेक्षा गरिएको थियो त्यो अपेक्षा एउटा केही न केही धरातलमा उभिएको हुनु पऱ्यो नि, होइन? जस्तै तपाईँले चाहिँ जिडिपी 7%ले ग्रो गर्ने भन्ने कुरा अपेक्षा छ। अब त्यो कुरा गर्नको लागि एउटा ब्याङ्किङ सेक्टर अब भनौँ लगानी जति पनि छन् ब्याङ्किङ सेक्टरको क्रेडिट 20%ले एउटा कर्जा 20%ले ग्रो हुन्छ भन्ने कुरा एजम्सनमा छन्। अब 20%ले ग्रो हुनुको लागि त मलाई 500 अरब रुपियाँको चाहियो नि, होइन?
चाहियो, तर बजेट चाहिँ कति छ? 250 अर्ब मात्र छ,
होइन, 250 करोड हाम्रो लगानी बचत, बजेट होइन बचत, त्यो बचतै 250 रुपियाँ छैन भने 500 अरब ब्याङ्किङ सेक्टरबाट फेरि अर्थतन्त्रमा आउँछ भन्ने कुरा हो।
बचत छ, बचत छ। त्यसको पनि 80% भन्दा लगानी गर्ने अधिकार त तपाईँहरूलाई छैन।
त्यो यो मलाई एउटा लागेको सबैले हामी यसको धरातलमा यो इन्फ्रास्ट्रक्चरमा हामी कहाँ छौँ भनेको बुझौँ,
यो भनेको ब्याङ्कहरू आफू समस्यामा होइनन्, टोटल वित्तीय प्रणाली समस्यामा छ, होइन?
होइन? हो, that's the point.
अब यो अलिकति टेक्निकल लिने जाउँ।
हजुर,
मङ्सिर पुस लागिसकेपछि लिक्विडिटी क्राइसिसको समस्या हरेक वर्ष जस्तो आउँछ, यसको पछाडिको कारण चाहिँ के हो?
होइन, यो मैले यसलाई यसो हेर्छु। मङ्सिर पुसतर्फ तपाईँ हेर्ने हो भने सबभन्दा पहिले त इन्कम ट्याक्सको जुन 40% आयकर जुन जान्छन् त्यसमा ब्याङ्किङ सेक्टरबाट कमसेकम 40-50 अर्ब रुपियाँ पैसा जान्छन्, होइन? एउटा सबभन्दा ठुलो समस्याको रूपमा त्यो लिइरहेको छ नि, त्यो हरेक वर्ष भइ नै राख्ने हो। तर जुन लगानी सुरु गर्दाखेरि हाम्रो असार लाग्यो, श्रावण लाग्यो, लाग्ने बित्तिकै ब्याङ्कहरू अलिकति लगानी त्यसमा चाहिँ गभर्मेन्टको बजेट आइसकेपछि बढ्छन् नि, होइन? अनि जुन हिसाबमा एन्टिसिपेसन हुन्छ नि, एउटा अब इकोनोमी यो अनुसार जाला त्यो अनुसार जाला भनेर एन्टिसिपेसनमा जाँदाखेरि त्यो अनुसारको बचत, त्यो अनुसारको रिसोर्सेसहरू हाम्रो ब्याङ्कभित्र आएन भने अनि ब्याङ्कहरू स्लो डाउन सुरु हुन्छ क्या, होइन? मङ्सिर पुसमा हुने भने त्यो स्लो डाउन सुरु हुने हो। तपाईँले भर्खर भन्नुभयो नि मेरो सिसिडी 80% छ, त्यो राष्ट्र ब्याङ्कको नियम हो नि। अब त्यो नियममा बस्दाखेरि मैले गल्ती कहाँ गरेँ, होइन? ब्याङ्कले भन्छ नि तपाईँ सिसिडी समस्या यहाँ त्यहाँ भनेर, त्यो नाग्यो भने समस्या हो राष्ट्र ब्याङ्कको हिसाब दृष्टिकोणले।
तर अहिले चाहिँ सिसिडी रेसियो पनि नागेर 5%देखि 10%सम्म नागेको छ भनिएको छ।
छैन छैन, होइन, एउटा त्यसो हुन्छ क्या। अब ब्याङ्किङ सेक्टर अलि राम्रोसँग बुझौँ तपाईँले, टोटल ब्याङ्किङ सेक्टरको जति निक्षेप छ नि त्यो निक्षेपमा झन्डै झन्डै 30 देखि 35 अरब रुपियाँसम्मको संस्थागत छ। संस्थागत भनेको सञ्चय कोषको, नागरिक कोष, मिलिटरी भयो, अनि त्यसपछि आएर यो इन्सुरेन्स कम्पनीहरू भयो, सबै संस्थागत निक्षेप त्यो छन्। अब संस्थागत निक्षेपमा ब्याङ्कहरू कसरी नराम्रोसँग फँसेका छन् म तपाईँलाई भन्छु। अब सञ्चय कोषबाट मेरो डिपोजिट आउँदाखेरि उसले एकैचोटि 20, 30, 50 करोड दिन्छ नि, कहिले कहिले 1 करोड पनि दिन्छ।
दिन्छ दिन्छ
अब एक वर्षपछि ठ्याक्कै त्यो चाहिँ म्याच्योर हुन्छ।
हुन्छ।
अनि अरू उसले त सबैसँग तपाईँ बारम्बार बजारमा पत्रिकामा पनि हेर्नुभएको होला, निक्षेपको लागि उसले कल गर्छ कति रेट दिने भनेर। अब मेरो निक्षेप 50 करोडको आज म्याच्योर भयो, आज जान लागेको छ भने म त्यसलाई रोक्न कोसिस गर्छु, किनभने त्यो 50 करोड जाने भन्ने बित्तिकै मेरो सिसिडी रेसियो 1% बन्ने हो। म 78मा बसिरहेको छु, 78.5मा बसिरहेको छु भनेपछि त त्यो 50 करोड जाने बित्तिकै म त 80 नागेँ नि,
नाग्यो, कहिलेकाहीँ त 81 82 पुग्छ।
हो, म त्यसलाई रोक्न कोसिस गर्छु, होइन? अनि अरू ब्याङ्कहरू जसले एउटा एक्सपान्सन गर्न कोसिस गरिरहेका हुन्छन् उसले पायो म लिन्छु भन्ने कुरा हुन्छन्। अब यहाँ सबभन्दा ठुलो समस्या भनेकै यो कर्पोरेट डिपोजिटको, अब झन् सनराइज ब्याङ्ककै कुरा गरौँ, त्यसमा हाम्रो चाहिँ कर्पोरेट डिपोजिट 20 अरब जति छन् भनेर त्यो 20 अरबमा केही नहुँदाखेरि हरेक महिना तपाईँले म्याथमेटिकली पनि मेरो 1देखि 1.5 अरबसम्म 2 अरबसम्म त मेरो म्याच्योर हुन्छ नि। भनेपछि हरेक पटक मलाई समस्या के हुन्छ भन्दाखेरि यो 2 अरब मेरो जुन म्याच्योर भएको छ त्यसलाई नवीकरण कसरी गरौँ, मेरो मार्केटिङ डिपार्टमेन्ट त्यसमा दौडिरहेको हुन्छन्। अब त्यो नसक्ने भएपछि मेरो सिसिटी फेरि म्यानेज गर्न सकिँदैन, होइन? अब 77, 78मा बिचमा चाहिँ ब्याङ्कहरू मोस्ट एउटा अप्टिमिजम होइन, एउटा अप्टिमम लेभलमा बसेर आउँदा आउँदै पनि कहिलेकाहीँ यस्तो किसिमको घटनाले गर्दाखेरि स्वाट्टै 80 नाग्न सक्छ क्या। अनि अर्को कुरा जस्तै अब पोहोर सालकै कुरा गरौँ न, एकचोटि एनएलआइसीले लाइफ इन्सुरेन्स कम्पनीले जुन एफपिओ ल्याएको थियो, बजारमा एकचोटि 100 अर्ब गयो होइन, भनेको सबै वाणिज्य ब्याङ्क 2-3 अर्ब पैसा निस्क्यो नि।
भयो।
अनि त्यो पैसा गएर कहाँ गयो भने राष्ट्र ब्याङ्कमा थन्क्यो 6-7 दिन होइन।
Thank you.
अब त्यो समस्या आएको यो कहिलेकाहीँ हुनसक्ने हो, तर चाहिँ रेगुलर रूपमा भन्दा पनि सबभन्दा ठुलो भनौँ न मङ्सिर पुससम्म आइसकेपछि लगानी होइन, मैले भने त्यो पिक हुन्छ क्या त्यो।
हो, मङ्सिर पुसमै त्यो रेगुलर लिक्विडिटी क्राइसिस अलिकति अभाव हुनुमा चाहिँ ब्याङ्कहरूले अटोमा बढी लगानी गर्छन् अनि दसैँ तिहारको छेक पारेर चाहिँ व्यक्ति व्यक्तिले पनि त्यो अटोमा चाहिँ एकदमै धेरै लोन लिन्छन्, त्यस कारणले हो भनिन्छ नि।
यसो कुरा क्या रमेशजीलाई, म त तपाईँ भन्छ, म त व्यापारी हो, व्यवसाय गर्छु नि। व्यवसाय गर्दाखेरि राष्ट्र ब्याङ्कले तोकेको अथवा फर that matter गभर्मेन्टले निर्देशन दिएको नीति नियमअनुसार जहाँ जाने त्यहाँ गइहाल्छन्।
जहाँ लगानी गर्दा बढी फाइदा हुन्छ त्यहीँ लगानी गर्ने होइन।
तर त्योभन्दा होइन, फाइदाको मात्रै कुरा होइन, तपाईँले आफ्नो पोर्टफोलियोलाई कसरी डाइभर्सिफाई गर्ने भन्ने हो। ब्याङ्कहरूले हरेक 3-3 महिनामा जुन आर्थिक विवरण छाप्छ नि, त्यसमा हेरौँ न कसरी चाहिँ गइरहेछन् भनेर। अब राष्ट्र ब्याङ्कले जस्तै फर इक्जाम्पल रियल इस्टेटमा 10%भन्दा बढी जानु हुँदैन भनेका छन्, सबै दसैँमा बसिरहेका छन् होइन त।
भनेको छ।
अब हरेक पोर्टफोलियो
त्यो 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 सँगसँगै यो डाइभर्सिफाई गर्ने कुरासँग जोडिने कुरा चाहिँ हरेक कमर्सियल ब्याङ्कलाई 6% चाहिँ कृषि क्षेत्रमा लगानी गर्नु भन्ने छ नि होइन, 10 हो, त्यो चाहिँ किन नसकेको?
होइन 10 10 यसपालि 10 हो। अब यहाँ फेरि कुरा आयो क्या, तपाईँ एउटा मलाई कुरा भन्नु न, म व्यापारी व्यवसायी फर इक्जाम्पल, अब राज्यको एक लेभलको आफ्नो नीति नियम र आफ्नो प्रायोरिटी हुन्छ, प्राथमिकता क्षेत्र होइन।
व्यवसाय
तर प्राथमिकता क्षेत्रमा जाऊ भनेर भन्दाखेरि त्यति मुखले भनेर चाहिँ तपाईँको दायित्व पुरा हुन्छ
भनेको वातावरण पनि चाहियो।
होइन। इन्फ्रास्ट्रक्चर चाहियो नि मलाई, म एउटा व्यवसायी हो र अब कृषिमा जाऊ भन्ने कुरा गर्दाखेरि अहिले 10% कृषि भनेको चिज हाम्रो जम्मा जम्मी 2000 अरब रुपियाँको टोटल कर्जा छन् भने 200 अरब कृषिमा जानु पऱ्यो भनेका छन्। 200 अरब रुपियाँ एक वर्षभित्र कृषिमा जानको लागि जुन किसिमको एउटा इन्फ्रास्ट्रक्चर तयार हुनुपर्ने हो, त्योमा सरकार मलाई लाग्छ चुकेको छ होइन त। अब त्यस्तै कृषिमा ब्याज अनुदान पनि आयो, ब्याज अनुदान भनेर भन्यो, तर त्यो चिजलाई एक लेभलको एउटा जनजागरण भन्ने हुन्छ नि मान्छेहरूमा, यो कृषिमा यसो यसरी पाइन्छ है भन्ने कुरा, त्यो किसिमको एउटा सूचना सम्प्रेषण गर्दाखेरि पनि सरकारले कन्जुसाइ गर्यो होइन। अनि मान्छेहरूमा के भए पनि यो पाइन्छ है भन्ने कुराको जानकारी पनि भएन। अनि त्यो सबै इन्फ्रास्ट्रक्चर र इन्फर्मेसनमा सरकारले कन्जुसाइ गर्ने, उहाँकै नीति हामी पालना गर्छौँ। सरकारी नीति पालना गरेर जाँदाखेरि सरकारले दिनुपर्ने जुन सूचना हो त्यो सूचनामा सरकारले केही नगर्ने अनि ब्याङ्कले गरेन मात्रै भनेर त तपाईँ मलाई भनौँ न, मेरो एउटा अब ल हामी त अब गाउँपालिकामा गइरहेका छौँ, गाउँपालिकाको कतिजना स्टाफ हुन्छ मेरो? 3जना 4जना हो।
3 बढीमा 4 जना होला,
अब उनीहरू सबै चाहिँ गाउँभरि म कृषि कर्जा दिन्छु भन्न जान सक्दैन।
सक्दैन।
त्यो कृषि कर्जा ब्याङ्कमा जाऊ तिमीहरू है, यो नियमअनुसार ब्याङ्कमा पाइन्छ भन्ने कुरा त सरकारी लेभलबाट हुनुपर्ने।
भनेको अवेरनेसको कार्यक्रम चाहिँ सरकार आफैले सञ्चालन गरिदिनु पर्यो होइन, गर्नु पर्यो,
उहाँको प्रोग्राम भएपछि उहाँलाई गर्नु पऱ्यो नि। जस्तै म आफ्नो प्रोग्राम भएर म दिनका विज्ञापन दिएर म त मान्छेहरूलाई, आफ्नो ग्राहकहरूलाई म एउटा समाचार सम्प्रेषण गर्छु, उनीहरूलाई चाहिँ म एवेरनेस दिलाउँछु भनेपछि सरकारको कार्यक्रमलाई सरकारले पनि भन्नु पऱ्यो होइन।
भन्नु पर्यो।
अनि यो मलाई लाग्छ दुईटाको बिचमा अरू केही पनि होइन, खालि कम्युनिकेसनको ग्याप हो क्या।
ए
सरकारले खोजेको कुरा र हामीले गर्नु कोसिस गरेको बिचको एउटा ग्याप हो।
भनेको 10% कृषि सेक्टरमा लगानी गर्नै नसक्ने अवस्था चाहिँ होइन, तर खोज्न लिन त आउनु पर्यो, यही भनेर प्लान लिएर आएपछि न तपाईँले त्यो प्लानलाई विश्वास गर्नुभयो भने बल्ल दिनुहुन्छ होइन।
त्यही त भनेर। अनि फेरि हाम्रो कुरा के भने कृषि सबै यहाँ फ्रेगमेन्टेड छ। म जतिसुकै तराईको अथवा पहाडको मेरो शाखाहरूलाई ए कृषि कर्जा देऊ भनेको भने त्यो म्यानेजरले कसलाई दिन्छन् भनेको समस्या हो नि। अनि यसको जोखिम त हामी मोल्छौँ फेरि होइन।
मोल्नु पर्यो,
सरकारले 10% देऊ मात्र भन्छन्, तर जोखिम त पास त लिएको छैन, जोखिम त फेरि ब्याङ्कलाई नै छ।
छैन।
भनेपछि त्यो कुरा जोखिमलाई मोलेर, जोखिम भनेको चिज पनि म निक्षेपकर्ताहरूको निक्षेप नै हो नि, त्यसलाई म जोखिममा फेरि हाल्नु त भएन। अब यता गभर्मेन्टको चाहिँ भनाइअनुसार चाहिँ गयो, त्यसमा पनि हामी केही कुरा फस्यो भने यो ब्याङ्कको चाहिँ कस्तो किसिमको नराम्रो काम गरिरहेको छ भने हामीले नि दोषाउने, नदिउँ किन दिएन भने हामीले दोषाउने। तर एउटा सामान्य ढङ्गले एनालिसिस गर्दाखेरि कुनै किसानलाई कृषि कर्जामा हामी यो केही समस्याहरू छन् भन्यो भने उसले सरकारको नीतिमा हामीले समर्थन नगरेको भन्छन्, ब्याङ्कले समर्थन नगरेको भन्छन्, हाम्रो सांसदहरू झन् उफ्रन्छन् होइन। मेरो एकजना किसान चाहिँ मतलब जुन कार्यकर्ता हुँदो हो होइन, ब्याङ्कमा गएर पैसा लिन जाँदाखेरि दिएन भनेर ऊ संसदमा उफ्रिन्छन् भनेको ब्याङ्कहरूको समस्या के हो र गभर्मेन्टले गर्नुपर्ने के हो भनेको तालमेल मिलिरहेको छैन क्या यहाँ। मेरो सबभन्दा ठुलो मलाई लागेको कुरा होइन
अब त अर्थतन्त्र बुझेका अर्थमन्त्री आउनु भएको छ, उहाँले त राष्ट्र ब्याङ्कको नेतृत्व सम्हालिसक्नु भएको छ, राष्ट्रिय योजना आयोगमा बसेर काम गरिसक्नु भएको छ।
हो। आशा
अहिले अर्थ मन्त्रालय सम्हालेर चाहिँ नीति निर्माण गर्ने मात्र होइन, कार्यान्वयन पनि गर्ने ठाउँमा हुनुहुन्छ।
अब तपाईँहरू अलि सहज हुने अवस्था के अरे अपेक्षा गरिराख्नु भएको छ?
सहज होइन, हामी आशावादी छौँ
आशावादी चाहिँ हुनुहुन्छ। यो अहिले पनि मङ्सिर पुसमा रेगुलर देखिने यो लिक्विडिटी क्राइसिस अहिले पनि छ। यो अहिले पनि हुनुमा चाहिँ निर्वाचन पछाडि एक प्रकारले कतिपय मान्छेहरूले लुकाएर राखेको देखाउन नमिल्ने खालको पैसा पनि ब्याङ्कसम्म आइपुग्छ लिगल वेबाट।
होइन, यो आएन
त्यसपछि यो लिक्विडिटी चाहिँ अभावको समस्याबाट चाहिँ मुक्ति मिल्छ, एक प्रकारले लगानी गर्ने वातावरण बन्छ भन्ने अपेक्षा हो। त्यसो भइरहेको छैन। केले काम गरिरहेछ यहाँ?
होइन। अब त्यही त, यो पनि ब्याङ्कले खोज्दैन हो कि सरकारले खोज्ने हो भन्ने कुरा त्यहाँ पनि फेरि आयो नि एक वाद विवाद। जब हामी इन्फर्मल सेक्टर
मैले खालि तपाईँलाई सनराइज ब्याङ्कको सिइओको रूपमा मात्रै होइन, नेपालको वित्तीय क्षेत्रलाई राम्रोसँग बुझेको लामो अनुभव पनि सँगालेको व्यक्तिको रूपमा सोध्दैछु, यो कहाँनिर चाहिँ अप्ठ्यारो परिरहेको छ त्यो पैसा चाहिँ ब्याङ्कसम्म आइपुग्नको लागि?
हो होइन, अब यो मलाई लाग्छ हाम्रो अर्थतन्त्रमा जुन एउटा मेकानिजम जुन छ त्यो मेकानिजमले पुरा काम गरिरहेको छ जस्तो मलाई लाग्दैन होइन। इन्फर्मल सेक्टरको हालिमुहाली छ, सबै ठाउँमा छन्।
छ।
जस्तै अब अस्ति अर्थमन्त्रीज्यू आफैले पनि भन्सारमै पनि मूल्याङ्कनमा कडाइ गर्नु पर्यो भन्ने कुरा त एउटा एक्सेप्टेन्स हो नि। व्यापारीहरूले चाहिँ सामान ल्याउँदाखेरि अन्डर इन्भेस्ट गरेर ल्याए होइन। अब अन्डर इन्भेस्ट गरेर ल्याउनु कारण किन पर्यो भन्दाखेरि भन्सार कम तिर्ने हो। अब भन्सार कम तिर्दाखेरि त्यो पैसा त ब्याङ्किङ सेक्टरबाट कम मात्रै जान्छ नि, भनेपछि उसले जुन बढी मूल्य पर्नेलाई कममा ल्याए त्यसको चाहिँ चिजलाई तिर्नलाई कुनै जरिया चाहियो नि, त्यो त अरू सोर्सबाट बाहिर जानु पर्यो होइन।
जान्छ, चाहियो।
त्यसले हो यहाँ अहिले नेपालमा भइरहेको सबै कुराहरू चाहिँ इन्फर्मल सेक्टर हाइवे भएको हुनाले यो सबै विकृतिलाई कसरी सम्हाल्ने भन्ने कुरामा एउटा ठुलै सोचबाट ठुलै एउटा के भन्छ अब प्रिपेयर्डनेसका साथ जानु पऱ्यो नि।
त्यसो गरेपछि त इन्फर्मल सेक्टर नै हाबी हुने भयो। त्यसो नगर्यो भनेदेखि दुर्घटनाको खतरा पनि छ।
होइन, दुर्घटना भनेको हिसाब छ नि त, झन् झन् जति इन्फर्मल सेक्टरमा मान्छेहरू फस्टाउँछन् उनीहरू फर्मल सेक्टरमा आउनु त चाहँदैन।
चाहँदैन,
भनेपछि यसलाई बिस्तारै बिस्तारै हामीले सुचारू रूपमा लिएर जान नसक्ने अवस्थामा त इन्फर्मल सेक्टर त झन् झन् बलियो हुँदै जान्छ।
पुग्न सक्छ। आदरणीय दर्शकवृन्द, हामी सनराइज ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत रत्नराज बज्राचार्यसँग कुराकानी गरिरहेका छौँ। कुराकानीमा हामी नेपालको वित्तीय क्षेत्र, बैंकिङ क्षेत्रमा भएका समस्या, सरकार र बैंकिङ क्षेत्रको समन्वयको अभाव भइरहेका कुराहरू गरिरहेका छौँ। यसले अनौपचारिक क्षेत्रलाई फस्टाउने र वित्तीय क्षेत्रलाई, औपचारिक क्षेत्रलाई दुर्घटनामा पार्ने खतरा पनि छ, एउटा डेन्जर कुरा गर्नुभएको छ। त्यसका ग्राउन्ड रियालिटीहरू के के छन् त्यसबारेमा हामी विश्रामपछि कुरा गर्नेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम माउन्टेन संवादमा। साथमा छु रमेश वाग्ले अनि हाम्रो स्टुडियोमा अतिथि हुनुहुन्छ रत्नराज बज्राचार्य, जो सनराइज ब्याङ्कको सिइओको रूपमा काम गरिराख्नु भएको छ र सनराइज ब्याङ्कलाई हाँकिराख्नु भएको छ। त्यस अगाडि उहाँले एनसिसी ब्याङ्क, नेपाल ब्याङ्क लगायतका ग्लोबल आइएमई ब्याङ्कका नेतृत्व हाँकिसक्नु भएको छ भने त्योभन्दा अगाडि पनि उहाँ नेपाल राष्ट्र ब्याङ्कमा रहेर 25 वर्ष सेवा गरिसक्नु भएको व्यक्ति हुनुहुन्छ। त्यो लामो अनुभवलाई हामी आज नेपालको वित्तीय क्षेत्रको असन्तुलन हो कि समस्याहरू केही आइरहेका छन् कि यस विषयमा चाहिँ किन प्रश्नहरू उठिरहेका छन्, यही विषयमा हामी विश्लेषण गराउने प्रयत्न गरिरहेका छौँ। पुनः उहाँसँग जोडिन्छौँ। पुनः स्वागत छ तपाईँलाई।
Thank you.
तपाईँले अघि अलिकति अनौपचारिक क्षेत्रमा बढ्दो लगानी र औपचारिक क्षेत्रमा आउन नचाहने प्रवृत्ति र त्यसमा राज्यबाट पनि कन्ट्रोल नपुगिरहेको अवस्थाले गर्दाखेरि केही दुर्घटनाका खतराहरू औँल्याइराख्नु भएको थियो। त्यसबाट चाहिँ कस्ता खालका समस्याहरू आउन सक्छ?
होइन, त्यस्तो इन्फर्मल सेक्टर जब हाबी हुँदै जान्छन् भनेपछि इकोनोमी झन् झन् विक हुँदै जाने कुरा भइहाल्यो। अनि गभर्मेन्टलाई जुन किसिमको राजस्व आउनुपर्ने हो त्यो राजस्व पनि आउँदैन।
आउँदैन।
त्यो नआएपछि कुरा के हुन्छ भने अब तपाईँले अस्ति अघि नै कुरा निकाल्यो, इलेक्सनको पैसा कहाँबाट आयो कहाँबाट गयो भनेको दुई नम्बरबाट आयो दुई नम्बरबाट गयो भन्ने कुरा हाम्रो बुझाइ हो। किनभने इलेक्सन हुँदाखेरि कति अरब खर्च भएको होला इमेजिन गरौँ अनुमान। ब्याङ्किङ सेक्टरबाट जुन हिसाबले एउटा सामान्य एनएलआइसी भनौँ अथवा ट्याक्स तिर्दाखेरि जुन समस्या ब्याङ्कलाई पर्थ्यो नि, एक दुई अरब एक दुई अरब सबै ब्याङ्कबाट निस्कने कुरा जुन हुन्थ्यो, त्यति भइरहेको अवस्थामा त्यत्रो ठुलो तिन तिन चरणको इलेक्सन हुँदाखेरि ब्याङ्कलाई त्यो बेलामा कुनै खासै चाहिँ मैले पैसाको जोगाउ गर्नु परेन होइन।
परेन,
इलेक्सन सक्यो त्यसपछि पैसा पनि ब्याङ्कमा कुनै फिर्ता आएको देखिएन।
छैन।
भनेपछि कहाँबाट गइरहेछन् कहाँबाट यसलाई चाहिँ सञ्चालन भइरहेछन् भन्ने कुरा त एक लेभलको कन्सर्न त हुनु पर्यो।
यो त वित्तीय क्षेत्रको अनुशासनको कुरा गर्ने नेतृत्वको लागि त ठुलो चुनौती होइन।
त्यही त भने त्यो कुरा गर्नुको लागि त यो सबै कुरा अब मेरो काम के हो, म त एउटा रिसोर्सेसलाई मोबिलाइज गर्ने हो, त्यो अनुसार चाहिँ मैले लगानी बलियो बनाएर राख्ने हो।
गर्ने हो र संस्थालाई बलियो बनाएर राख्ने।
तर कोही मान्छे खल्तीमै पैसा राखिरहेका छन् अनि सरकारी नीति अनुसार खल्तीमा पैसा राख्नुको लागि नै उसलाई प्रोत्साहन मिल्छ होइन भनेपछि त अब त्यो ब्याङ्कले के के गर्नु सक्छ त्यसमा? ब्याङ्कले अगाडि गएर तिम्रो खल्तीको पैसा ब्याङ्कमा आऊ भन्नलाई त उसले त्यो देखाउने बित्तिकै स्रोत खोज्छ नि, त्यो भएन।
ल्यायो भने यो सुविधा दिन्छु भन्ने भन्दा बाहेक त अरू त केही पनि छैन।
त्यो ल्याउँदाखेरि पनि त अहिले सोर्सेस खोज्छ नि होइन त, उसको त्यो पैसाको स्रोत के हो भनेर खोजनीति गरेपछि चाहिँ उसले जब जवाब दिन सक्दैन त्यसपछि उसले पैसा ल्याउँदैन, समस्या त्यहाँ हो।
ल्याउँदैन। होइन, पैसा भएको कारणले उसलाई समस्या छैन, तर ब्याङ्कमा राख्नका लागि चाहिँ उसले स्रोत खोलाउनु पर्यो।
स्रोत स्रोत हो, त्यति हो,
स्रोत खोल्दाखेरि बरु समस्या आउला भनेर ऊ डराउने स्थिति छ।
डराउने होइन, स्रोत खोल्नै सक्दैन
अब यो कुराको अन्त्य गर्न चाहिँ के गर्ने त? नीतिगत परिवर्तन के हुन सक्छ?
होइन। मलाई अब राजनीति अब नयाँ चेन्ज भएको छन्, एउटा स्थायी सरकार आएको छन् होइन। त्यो सरले भर्खरै भने जस्तै, रमेशले भने जस्तै युवराजी आउनुभएको छ अर्थ मन्त्रालय कमान सम्हाल्नलाई, धेरै चाहिँ अर्थतन्त्र विज्ञ हुनुहुन्छ, राष्ट्र ब्याङ्क सम्हालेको छन्, देश बुझेको छन्, वर्ल्ड ब्याङ्कको एउटा कन्सल्टेन्टको रूपमा पनि आइसक्नु भएको छ, उहाँ काम गरिसक्नु भएको। अब त्यो सबै कुरा गर्दाखेरि केही बोल्ड डिसिजन्सहरू हुन सक्यो भने त्यो सायद मलाई लाग्छ भविष्यमा सरी लङ टर्मको लागि यो चाहिँ फाइदाजनक हुनसक्छ। कुनै पनि डिसिजन तपाईँले गर्यो भने गर्नुपर्ने अवस्थामा त्यो सोच्दाखेरि त्यसबाट केही नराम्रा पक्षहरू पनि आउँछन् होइन, तर त्योसँग डराएर तपाईँ आज निर्णयमा पुग्न सक्नुहुन्न भनेपछि त्यो जुन किसिमले तपाईँले यो होला त्यो होला भनेर एजम्पसन गर्नुभएको जुन छ नि त्यो त रहिरहन्छ नि होइन। अब मलाई के लाग्छ भने हामी दुई नम्बर सेक्टरको जुन कुरा गर्छौँ, इन्फर्मल सेक्टरको, कोसँग कति पैसा छन् भन्ने कुराको तथ्याङ्क पनि कोहीसँग छैन
दुई नम्बर पनि नभनौँ, दुई नम्बरी भन्दाखेरि अलिक बुझ्छन् पब्लिकले।
होइन, त्यो बुझेँ मलाई एउटा त्यो तथ्याङ्क पनि छैन क्या। भनेको इन्फर्मल सेक्टर हामी अब 50-50 होला भने अन्दाज मात्रै गर्ने हो, काठमाडौँमा कति जनसङ्ख्या भने जस्तै हो होइन। इलेक्सनमा त्यहाँ भाग लिने मान्छे हो भने 10 लाख होइन, बाहिर कति लाख छन् भन्ने कुरा हिसाब गर्दाखेरि है त हो, त्यही भने जस्तै जब इन्फर्मल सेक्टरमा कति मतलब यसको कारोबार ठुलो छन् भन्ने कुरा तपाईँ गर्न सक्नुहुन्न।
अब कहिले 40 लाख 50 लाखको हिसाब सुनिन्छ होइन?
मैले कसैलाई आज तिम्रो यतिका पैसा कहाँबाट आयो भन्न सक्ने अवस्था पनि हुँदैन क्या।
हुँदैन
त्यो कुराको लागि अब सबभन्दा ठुलो कुरा उपाय भनेको चिज सबैको एउटा सम्पत्तिको डिक्लेरेसन त गराउनु पऱ्यो एक पोइन्टमा
पर्यो। अब अवस्था कस्तो छ भनेदेखि करिब 1 क्विन्टल सुन भेटिँदाखेरि पनि त्यो सुन कुन पैसाले किनियो भनेर कुनै ब्याङ्कमा कारोबार देखिँदैन होइन?
होइन। मेरो बाबु बालाजी पायो भने मेरो बाबु बालाजीले छोडेर गएको घरमा के भने होइन। त्यो एउटा सम्पत्तिको तपाईँले डिक्लेरेसन गर्ने एउटा पोइन्ट दियो भने ल मसँग आज चाहिँ 5 करोड रुपियाँ पैसा छ, एक वर्षपछि मेरो 10 करोड भयो, त्यो 10 करोडको मैले 5 करोडको मैले सोर्स पनि देखाउनु पऱ्यो अनि त्यसको इन्कम ट्याक्स पनि तिरेको हुनु पऱ्यो।
आउनु पर्यो,
इन्कम ट्याक्स मात्रै तिरेर एक नम्बर दुई नम्बर हुँदैन नि होइन, सोर्स पनि देखाउनु पऱ्यो।
आउँदैन, देखाउनु पर्यो
भनेपछि तपाईँसँग एक वर्षमा एक्ज्याक्टली कति सम्पत्ति बढेर भन्ने कुराको आङ्कलन गर्ने एउटा प्रविधि एउटा मेकानिजम भयो भने होइन, अनि उसले चाहिँ ए तिमीले योभन्दा बढी कमायो कसरी कमायो भन्ने कुरा प्रश्न सोध्न सकिन्छ, कहाँबाट आयो भने सोध्न सकिन्छ।
भनेर प्रश्न सोध्ने पनि हैसियत हुन्छ होइन?
अब यो कुरा नभए अवस्थासम्मको लागि त कमाउनु पनि जानेछन्। अनि यस्तै अब अघि नै भने जस्तै सामान ल्यायो, भित्र आयो, हुन्डी गऱ्यो होइन, भित्र बाहिर गऱ्यो। मलाई लाग्छ रेमिट्यान्समा पनि त्यसले ठुलो असर गरेको मेन कारण पनि त्यही हो। किनभने रेमिट्यान्स आउँदाखेरि त सकेसम्म बाहिरै पैसा परोस् भन्ने कुरा त सोध्छन् नि होइन। यो धेरै ठुलो सञ्जाल हो क्या। त्यो सञ्जालमा चाहिँ राष्ट्रले एउटा ठुलै बोल्ड डिसिजन लिएर अगाडि बढेर एक लेभलको 1.1 बिन्दुसम्म यसलाई
अहिले चाहिँ तपाईँले भने जस्तो बोल्ड डिसिजन गर्नका लागि कसैले आँट्यो भने पनि ठुलो लगानी चाहिँ देश बाहिर जान सक्छ, जसले गर्दा देश अझ अप्ठ्यारोमा पर्न सक्छ भनेर पनि विश्लेषण गरिन्छ नि।
त्यसरी त हुँदैन होला जस्तो लाग्छ। कि तपाईँसँग जुन कुरा देखाइ नै रहेको छैन त्यो पैसा बाहिर गयो भने मलाई के फरक पर्छ
त्यो राज्यमा परिचालन त भइरहेको छ नि।
होइन? त्यही त भनेको परिचालन। अब त फर्मल सेक्टरमा आउनु कुरा भयो नि। जस्तै सुरु सुरुमा अब राष्ट्र ब्याङ्कको सुरुवात हुँदाखेरि 13 सालमा राष्ट्र ब्याङ्क स्थापना हुँदाखेरि भारूलाई चाहिँ एउटा जति पनि हाम्रो तराईतिर भारू चल्थ्यो त्यसलाई नेहरूमा कन्भर्ट गर्नुपर्ने अवस्था थियो होइन त। गर्दाखेरि के त्यस्तो दुर्घटना भएन नि।
भएन।
त्यो भनेको केही काम गर्दाखेरि यसले राम्रो नतिजा ल्याउँछन् भन्ने कुरा गरेर तपाईँ निर्णय लिएर अगाडि बढ्यो भने अनि फेरि फेरिमा के के कुरा मैले सम्हाल्नुपर्ने हुन्छ नि, कहाँ कहाँ म प्रिकसन लिनुपर्ने हुन्छ भनेको त्यो प्लानिङ भने त्यही त हो नि। आज मैले आज सम्पत्ति डिक्लेयर गरेर तिमी भोलि तिमी छुट भयो भन्ने कुरा कहाँ भने हो र मैले त्यसलाई एउटा भिन्न दिउँ होइन।
अहिले
अनि सबैसँग एउटा त्यसलाई कुन ढङ्गले चाहिँ एउटा मेकानिजम गर्दाखेरि यसलाई हामी रोक्न सक्छौँ भनेर भन्नु पऱ्यो। अब मसँग यहाँ अहिले एनसी छन् भने म त्यसलाई त्यहाँ डलरमा लिएर म विदेशमा लगानी कसरी गर्न सक्छु? त्यो चिजलाई है हामी कहाँ कहाँबाट त्यस्तो किसिमको लुप होल हुन सक्छन् त्यसलाई पनि त एउटा हेर्नु पऱ्यो नि राम्रोसँग होइन।
हेर्नु पर्यो,
नेपाली रुपियाँ भनेको कन्भर्टेबल पैसा त होइन नि, यहाँबाट आइसी लिएर जाने इन्डियामा लिएर जाने पनि चल्दैन।
होइन, इन्डियामा पनि चल्दैन, अन्तत झन् चल्दै चल्दैन होइन?
अनि हो अब सबैले चाहिँ आइसी नै राखेको छन् भन्ने कुरा हो होइन। त्यसबाट काम गरिरहेको छैन भने त्यो पनि तपाईँले सोचे अनुसारको त्यति ठुलो परिणाम नहोला सायद होइन, विदेशी मुद्रा राख्ने परिमाण नहोला होइन। अब यो हुनसक्छ,
तर सरकारले यसमा राम्रैसँग होमवर्क गरेर एउटा नीतिगत निर्णयसहित अगाडि बढ्यो भनेदेखि र त्यसलाई कन्ट्रोल गर्न सक्यो भनेदेखि वित्तीय क्षेत्रमा सुधार चाहिँ सम्भव छ।
विरोध धेरै आउँछन् होइन,
विरोधलाई थेग्न सक्ने दरो काँध पनि चाहियो।
तर राम्रो काम गरेर गयो भने विरोध ठेकिन्छ नि होइन, नभए त कसैले आँटै नगर्ने हो भनेर यो त चलिरहने भयो होइन।
चलिरहने भयो।
कुनै बेलामा कसैले त यसको अपजस लिनु कोसिस गर्नु पऱ्यो नि, पछि जस लिनलाई।
छिमेकी देशमा मोदी सरकारले लिएको निर्णय थियो नि नोटबन्दीको, 500 र 1000का नोट चाहिँ बन्द गरिदियो। त्यस्तै खालको निर्णयबाट पनि केही हुन सक्छ यहाँ?
अब त्यस्तोतिर मन नजा, इन्डियन इकोनोमिक्समा म त्यति विज्ञ छैन, तर कुरा के देखा पऱ्यो भने त्यहाँ जे जति हजार चाहिँ दुई एउटा 500को नोट डिमोनेटाइज गर्दाखेरि त्यसको साथ मलाई लाग्छ 95 देखि 96% पुरानो सबै नोट नै लेगलाइज भयो भन्ने कुरा समाचार आएको थियो। भन्दाखेरि त्यसको जुन इम्प्याक्ट खोजिएको थियो नि त्यो इम्प्याक्ट चाहिँ देखाइ परेन होइन।
देखा परेन।
अब त्यहाँ समस्या भनेको
भनेको त्यस्ता खालका अरूका कपी गर्ने भन्दा पनि देश सुहाउँदो आवश्यकता हेरेर निर्णय लिनु पर्यो होइन।
होइन हो त्यो होइन सायद त्यसमा पनि
मैले अघि छोडेको ब्याङ्किङ सेक्टरमा चाहिँ भ्रष्टाचार छैन, समस्या कम छन् भन्ने कुरासँग जोड्न खोजेको चाहिँ निर्वाचनमा ब्याङ्कहरूले यसरी लगानी गरे जहाँ चाहिँ नेताहरू प्रमोटर थिए, उनीहरूलाई प्रोपर्टी उनीहरूकोबाट रिटर्न हुने ग्यारेन्टी नखोजिकन लगानी गरे।
हजुर
उनीहरूले गरेको लगानी र पब्लिक सेक्टरबाट आएको त्यो निर्वाचनपछि आएको बचतले चाहिँ त्यो लगानीलाई धानेन। त्यसकारण चाहिँ यो क्राइसिसबाट चाहिँ ब्याङ्कहरू बाहिर निस्किन सकेनन् भन्ने एउटा आरोप पनि छ। त्यो आरोप चाहिँ कतिको ग्राउन्डमा छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यस्तो हो, आरोपलाई त सब्सटान्सिएटै नगरिकन जसले जे कुरा हुँदाखेरि पनि आरोप भनेर लाग्ने हो भने त कुरा बेग्लै भयो नि होइन।
ब्याङ्कले भयो।
आरोप निकाल्दाखेरि कुनै एउटा सब्सटेन्स हुनुपर्ने
तैपनि यो ब्याङ्कहरू चाहिँ जुन निर्वाचन पछाडि जुन आर्थिक रूपमा रिलिफ हुने र लगानी गर्न सक्ने क्यापासिटी डेभलप गर्ने अपेक्षा गरिएको थियो नि, त्यो नगर्दाखेरि चाहिँ कता कता त्यो आरोपलाई चाहिँ शङ्का गर्ने ठाउँ त छ नि होइन?
त्यसै होइन, त्यसै त्यो होइन। त्यसै तपाईँले अलिकति म फेरि तपाईँलाई चाहिँ अलिक डिटेलमा जानु कोसिस गर्छु। जब बजारमा पैसा थुप्रै खर्च हुन्छ नि, हाम्रो अलिक क्यासलेस त सोसाइटी होइन, हामी क्यासैमा खर्च गरिरहन्छौँ। जब हामीले त्यो किसिमको खर्च म्यासिभ रूपमा गाउँ गाउँसम्म 3 तहको निर्वाचन हुँदाखेरि गाउँ गाउँमा पैसा जसले खर्च गरिरहेको हुन्छन् त्यो खर्च गरेको पैसा त फेरि इकोनोमीमै आउनुपर्ने हो नि होइन।
हो,
जब मैले कुनै पसलेलाई अथवा कसैले सप्लायरलाई आपूर्तिकर्ता कुनै मान्छेले मैले पैसा दिएको छु भनेर त्यो त उसले कन्जम्सनमा खर्च गर्यो होइन। ब्याङ्किङ सेक्टरमा नआइकन कन्जम्सनमा खर्च गरेर पनि धेरै पैसा सिद्धिएर गए होइन।
सिधेर गयो।
त्यो चिजलाई चाहिँ सायद मलाई लाग्छ त्यो पैसा अब ब्याङ्किङ सेक्टरबाट नगएको हुनाले मैले अघि नै भनेको थिएँ हुनसक्छ त्यही सेक्टर भन्दा पनि घरमा पनि बसेको पनि हुनसक्छ सानसानो सानसानो पैसाहरू।
फेरि त्यही सेक्टरमा फर्कियो कि भन्ने शङ्का हो।
जस्तै भनौँ न अब ब्याङ्किङ सेक्टरमा जानुको लागि त नेपाली रुपियाँ जानु पऱ्यो नि,
होइन, जस्तो कस्तो देखिया छ भनेदेखि निर्वाचन भइसकेपछि गाउँ गाउँमा जहाँ 1000 रुपियाँ 1500 रुपियाँको व्यापारलाई चाहिँ ठुलो व्यापार भनेर गर्ने होटलहरू पसलहरू हुन्थे नि, तिनीहरू लाखौँको व्यापार गरेका छन्।
त्यही त त्यो बेलामा
त्यो पैसा त ब्याङ्कमा आएर अब चाहिँ लगानीमा चाहिँ एकदम कम्फर्टेबल पोजिसनमा भएर लगानीको त नयाँ सेक्टर खोज्नुपर्ने हो यति बेला ब्याङ्कहरूले। तर अहिले घर जग्गामा सबभन्दा धेरै लगानी गरेका ब्याङ्कहरू अहिले त्यहाँ पनि लगानी गर्न नसक्ने अवस्थामा छन्,
त्यो होइन, त्यही त म तपाईँलाई भनेको होइन, एउटा त्यस्तो भयो क्या, हामी एउटै चिजलाई चाहिँ घर जग्गामा गऱ्यो सेयर बजारमा गऱ्यो भनेर भनिरहेको हुन्छौँ नि, ब्याङ्कहरूले आफ्नो सीमाभित्रै रहेर गरेका छन् क्या।
गरेका छन् होइन?
घर जग्गा पनि कस्तो हो भने एउटा रियल इस्टेट भनेर तपाईँले जग्गा किनेर प्लटिङको लागि गरेको छ भने त्यसमा सायद चाहिँ नराम्रो पक्ष होला केही, तर हाउसिङ भनेको जुन मान्छेहरूको लागि 90 आउने जुन एउटा आवास हो नि, त्यसको लागि त ब्याङ्किङहरूले त संसारभरि प्रायोरिटी दिन्छ, प्राथमिकता होइन।
दिन्छ,
म पनि भन्छु सनराइज ब्याङ्कमा आज मेरो कुल कर्जाको 14% घर कर्जा छ, 14% होइन।
घर कर्जा छ।
त्यो भनेको त 50-60 लाख रुपियाँ, 20 लाख 50 लाख 1 करोड रुपियाँसम्म त मान्छेहरूलाई आफ्नो आवास एउटा पाउनको लागि दिएको पैसा हो नि होइन।
त्यो त आधारभूत आवश्यकता पनि हो मानिसहरूको।
हो त्यो त्यसमा त हामी we are proud of that, किनभने जुन हिसाबले हामीले घर कर्जाले एउटा बढावा दिएर अगाडि गऱ्यौँ त्यसमा चाहिँ सबैजना जुन हिसाबले हाम्रो प्रोग्रामले मन परायो त्यो आफ्नो ठाउँमा छँदैछ। तर अब प्लटिङ गर्नुको लागि दिँदाखेरि जुन हिसाबको चाहिँ एउटा विकृतिहरू आए त्यसमा चाहिँ त हाम्रो युवराजीकै पालामा राजमा हुँदाखेरि धेरै कुरा रोकथाम पनि भएकै थियो। त्यसपछि त फेरि त्यो स्पाइक भएन नि होइन। मैले सरलाई भनेको त्यही हो, कुनै बेलामा निर्णयहरू केही कुराहरू भइदियो भने त्यसको असर त पछाडिसम्म परिरहेको हुन्छ नि।
परिरहेको हुन्छ।
अब ब्याङ्कहरूले अहिले त त्यसमा गर्ने छोडिसक्यो भनेको एउटा दुइटा चाहिँ त्यस्तै आयो भने बाहेक होइन, किन मसँग अहिले अर्बौं रुपियाँ त्यसै पैसा मतलब त्यसै परिरहेका छन्, उद्योग धन्दाहरू छैनन्, उद्योगहरू इस्टाब्लिस भइरहेका छैनन्, भनेपछि मैले आफ्नो लगानी गरेर बचतकर्ताले ब्याज पनि दिनु पऱ्यो नि, त्यसमा दुई चारवटा चाहिँ 10-20 करोड रुपियाँ यताउता दिँदाखेरि त्यो ठुलै त्यो किसिमको कामलाई बढावा दियो भनौँ भन्दा पनि त्यसमा पनि एक लेभलको इकोनोमीलाई कुन ढङ्गले चाहिँ एउटा रिटर्न आइरहेछन् भन्ने सोच्नु पनि पर्ने हो।
त्यसको विश्लेषण हुनु पर्यो होइन। अब थोरै यो लगानीकै सेक्टरमा कुरा गऱ्यो भनेदेखि ठुलो भूकम्पपछि नेपालमा राज्यले एउटा अनुदानको घोषणा गर्यो। राज्यले दिने अनुदान पनि किस्ता किस्तामा दिइरहेको छ, 3 किस्ता गरेर, र त्यसलाई बढाउने काम गरिरहेछ, कार्यान्वयन गर्ने चुनौतीहरू छँदैछन्। त्यो सँगसँगै घोषणा भएको एउटा राहतको कार्यक्रम थियो जुन चाहिँ सहरी क्षेत्रमा 25 लाखसम्म र ग्रामीण क्षेत्रमा 15 लाखसम्म चाहिँ सहुलियत ऋणको घोषणा थियो। त्यो ब्याङ्कहरू मार्फत लगानी गर्ने भनिएको थियो 2%मा। त्यसको लगानी चाहिँ एकदमै न्यून, छँदै छैन भनेर खोज्यो भने चाहिँ भेटिने, तर साँच्चीकै त्यो जनताका लागि राहत हुने गरी चाहिँ लगानी नगरिरहेको अवस्था छ। त्यसमा चाहिँ तपाईँहरूका समस्या के हुन्, किन लगानी गर्न तयार भइराख्नु भएको छैन?
होइन, एउटा के हो भने यस्तो किसिमको भूकम्प भएको बेलामा देशको जनतालाई केही राहत हुन्छन् भने त्यसमा ब्याङ्कहरू पछाडि फर्केर हेर्दैनन्, किनभने एउटा मानवीय नाताले गर्नुपर्ने कामहरू त हामी गर्छौँ नि, त्यो गरि पनि रहेछन्। तर एउटा सामान्य समस्या यो पोलिसीमा के भयो भन्दाखेरि जुन हिसाबमा 2%मा लगानी हामी घर कर्जा दिन्छौँ भन्ने कुरा हो। म एउटा रमेशले एउटा अनुरोध के गर्छ भने त्यसको पोलिसी ल्याउँ, नीति, होइन त?
अथवा सिधा सिधा भन्दा चाहिँ हामी निक्षेपकर्तालाई नै बढी ब्याज दिइरहेका छौँ भने त्यो बाँकी चाहिँ 2% दिएर बाँकी चाहिँ के कहाँबाट लिने?
होइन होइन, त्यसो होइन, होइन त्यो पर्दैन, त्यो पनि दिन सकिन्छ। त्यो पनि राष्ट्र ब्याङ्कले म चाहिँ 0%मा पुनर्कर्जा दिन्छु भनेकै छ नि, त्यसमा मेरो कस्टै हुँदैन। खालि 2% मेरो एडमिनिस्ट्रेटिभ प्रशासकीय जुन खर्च छ त्यसलाई धान्नले दिएको राष्ट्र ब्याङ्कले भनेको तिमी ब्रेक इभन लेभलमा विन इन सिचुएसनमा काम गर भनेकै हो। तर समस्या कुरा के भयो भने त्यो 2%मा लगानी योग्य भूकम्प पीडितहरूको डेफिनेसन एक चाहिँ हेरौँ, होइन, ऊ कसरी चाहिँ त्यो योग्य हुन्छन् त्यो चाहिँ हेरौँ, होइन, उसले के के कागज चाहिँ तयार गर्नुपर्छ, कसरी चाहिँ नक्सा पास गर्नुपर्छ, नक्सा पास गर्ने एजेन्सीले के गरिरहेछन् त्यो हेरौँ।
भनेको राष्ट्र ब्याङ्कले तपाईँहरूलाई दिएको नीतिमै धेरै जटिलताहरू छन्।
जटिलता भएन, एउटा राष्ट्र ब्याङ्कले पनि त ब्याङ्कको पैसा जथाभावी बाँडोस् भने उसले पनि चाहँदैन नि, होइन त? अलिक प्रिकसन लिएर जाऊ, जो मान्छे चाहिँ छ त्यसलाई मात्रै दियो भन्ने कुरा हुन्छन्।
भनेको रिटर्न आउने चाहिँ ग्यारेन्टी चाहियो।
रिटर्न त्यो होइन, जस्तै अब कोही भूकम्प पीडित छन् भने ऊ भूकम्प पीडित हो भनेर सर्टिफिकेसनको सबभन्दा ठुलो समस्या हो, होइन? उसको चाहिँ घर बनाउनुको लागि जुन नक्सा पास गर्नु त्यो सबभन्दा ठुलो समस्या हो, होइन?
अनि यत्रो त्यो रातो कार्ड पाएका यति भनेर चाहिँ क्लियरली घोषणा भइसकेका छन् यहाँ।
होइन हो भने त्यो यो बाहिरबाट सुन्दाखेरि तपाईँले जति दूरका ढोल सुहाउने भने जस्तै तपाईँले गर्दा यो सबै त सरकारले गरेकै छ भन्ने हुन्छ नि। तर जब कार्यान्वयन तहमा आइसकेपछि जब हामी पैसा बाँड्छौँ त्यसको एउटा एउटा शब्दको हामी केलाउँछौँ नि, होइन? त्यो गर्न सके सक्दैन भनेर। अनि यसमा अर्को एउटा समस्या के हो भने 2% राष्ट्र ब्याङ्कले जुन पुनर्कर्जा दिने भनेको कुरा जुन छ त्यो राष्ट्र ब्याङ्ककै ऐन अनुसार राष्ट्र ब्याङ्कले हामीलाई एक पटकमा एक वर्षसम्म दिन्छ, होइन त? एक वर्षपछि त्यसलाई अब पुनर् के भन्छ नवीकरण गर्ने भनौँ न, राष्ट्र ब्याङ्कको मेरो पुनर्कर्जा नवीकरण हुने जानुपर्ने अवस्था। तर मैले कर्जा तपाईँलाई भनौँ 2%मा तपाईँ 25 लाख मैले तपाईँलाई 15 वर्षको दियो भनेपछि दुइटाको बिचमा मिसम्याच भएन अलिकति, होइन?
ए त्यसको समन्वय गर्नका लागि नीतिगत सुधार नै जरुरी देखियो होइन?
हामीले राष्ट्र ब्याङ्कको कुरा भन्ने कुरा के हो भने यो चिजको लागि भूकम्प पीडितले दिएको पैसाको जुन पुनर्कर्जा तपाईँले दिनुहुन्छ त्यो पुनर्कर्जाको सीमा पनि त 15 वर्षको हुनु पऱ्यो नि, होइन? त्यो भएपछि मिसम्याच हुँदैन।
हुँदैन।
अब म राष्ट्र ब्याङ्कसँग एक एक वर्षको पैसा ल्याउने अनि 15 वर्षको पैसा दिइराख्ने, होइन?
अनि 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 ब्याङ्क समस्यामा पर्ने स्थिति हुँदैन। अब ब्याङ्कसँग जोडिएको अहिले सनराइज ब्याङ्कसँग पनि जोडेर जवाफ दिनु होला, किनभने त्यहाँ सनराइज ब्याङ्कको विषयमा पनि कुरा गरौँ।
त्यो भनेको अलिकति मिसम्याच मात्रै हो। हजुर,
यो निक्षेपकर्ताहरूको ब्याज चाहिँ तपाईँहरूले यति तोकेको यति दिने भनेर जुन सम्झौता गर्नुहुन्छ त्यही सम्झौता अनुरूप वर्षौँसम्म तपाईँहरूले ब्याज दिनुहुन्छ। अनि तपाईँहरूले जसलाई लगानी गर्नुहुन्छ ऋणीहरूसँग चाहिँ तपाईँहरूको ब्याज कहिले परिवर्तन हुन्छ भन्ने, ब्याज दर चाहिँ कहिले परिवर्तन हुन्छ भन्ने थाहा हुँदैन। यो चाहिँ ब्याङ्कहरूले अलिकति अनब्यालेन्स गरिरहेका छन्, न्याय गरिरहेका छैनन् भन्ने गुनासो छ नि।
त्यसो पनि होइन, यो बजारको जुन अर्थतन्त्र छ नि त्यसले ड्राइभ गर्ने कुरा हो कि। मैले आज जस्तै निक्षेपको जुन अहिले रेट बढिरहेको छ नि बजारमा, तपाईँ देख्नुभएको होला, जब जब बजारमा पैसा कमी हुन्छ, ब्याङ्कहरूसँग पैसा चाहिँ आउने कम हुन्छन् र मसँग भएको पैसा पनि मैले कसरी रोक्ने भन्ने कुराहरू जब आउँछ नि इस्यु, त्यो भएपछि बिस्तारै चाहिँ त्यो डिमान्ड एन्ड सप्लाई कुरा हो। जब निक्षेप कम हुने जान लागेको छ भने सबभन्दा पहिले त निक्षेप ल्याउनलाई पनि चाहियो र मसँग भएको निक्षेप पनि रोक्नु पऱ्यो।
होइन? अरू ब्याङ्कले भर्खर ब्याज दिएको छ भने निस्किन सक्छ नि भने त्यो कुराको लागि निक्षेपको पनि ब्याज बढ्छ।
बढ्छ।
अनि त्यो सँगसँगै निक्षेपको जब ब्याज बढ्छ भनेपछि कर्जाको ब्याज पनि त्यही हिसाबले बढ्छ
त्यो स्प्रेड दर त तोकिदिएकै छ 5%को भन्दा ग्याप राख्नु भनेर होइन।
होइन? त्यो भन्नाले घटीमा काम गर्छ नि, सबैको 3, 4 मा छन् तपाईँले छापेको हेर्दाखेरि पनि
अब सँगसँगै अब अन्तिम अन्तिमतिर छौँ हामी। यत्र धेरै वाणिज्य ब्याङ्कहरू छन्, मानिसहरू सनराइज ब्याङ्क चाहिँ किन जाने, के छ त्यस्तो स्किम?
त्यस्तो हो। ब्याङ्कहरूले आफ्नो पहुँच जुन हिसाबले बढाएको छ, सबै कमर्सियल ब्याङ्कहरू एउटै एउटा प्यारामिटरमा धरातलमा बसेर काम गर्ने भए तापनि तपाईँ जुन ब्याङ्कमा जाँदाखेरि आफूलाई एक लेभलको फिलिङ हुन्छ नि, म यो मेरो ब्याङ्क हो, यसमा उहाँले सबैले वास्ता गर्छन् अथवा कस्टमर सर्भिस राम्रो छन् भन्ने कुरा भयो भने प्रडक्ट वाइजमा हामी सायद मलाई लाग्छ अरूभन्दा अलिक भिन्नै छौँ। जस्तै परार साल हामीले एउटा प्रडक्ट ल्याएका थियौँ कर्जाकै, सुरक्षित घर कर्जा भनेर, त्यो इन्सुरेन्ससँग लिङ्क हो। तपाईँलाई आज घर कर्जा लिँदाखेरि जुन रेगुलर रूपमा तपाईँ हामीले इन्स्टलमेन्ट तिर्नुहुन्छ नि, त्यो सँगसँगै 15 वर्ष अथवा 20 वर्षको घर कर्जा तिरिसकेपछि घर पनि तपाईँको भयो, जति घर कर्जा तपाईँले लिएको हो त्यसमा एक मुष्ट रकम पनि तपाईँलाई आउने के हुन्छ, बुढेसकालमा फाइदा हुन्छ नि होइन?
फाइदा हुन्छ।
अनि त्यो बिचमा चाहिँ कथम करादी केही त्यस्तै किसिमको अवस्था भइहाल्यो भने एउटा बिमाले पनि पैसा तिर्छ भनेको तपाईँलाई चाहिँ पैसा तिर्दै जानुपर्ने अवस्थामा पनि कुनै ठुलो किसिमको समस्या भएन, तिरिसकेपछि पनि एकैचोटि बचतमा फेरि पैसा पनि फर्काउनु आउँदाखेरि तपाईँलाई राम्रो हुन्छ भनेर एउटा त्यो प्रडक्ट हाम्रो असाध्यै सक्सेस भइरहेछ।
भइरहेछ।
त्यही भएर
अर्को चाहिँ तपाईँहरूले बचतकर्ताहरूलाई बिमा सुविधा, उपचार बिमा सुविधा पनि दिइराख्नु भएको छ।
तपाईँले भन्दाखेरि त्यही हो, अहिले मेरो घर कर्जा 14%सम्म पुगेको त्यही प्रडक्टले हो होइन? जुन कुरा चाहिँ अहिले पनि भनौँ, कुनै पनि वाणिज्यिक ब्याङ्कले यो प्रडक्टलाई फेरि हामी पनि यही अनुसार गरौँ भनेर भन्न सकेका छैन, अगाडि आउनु भएको छैन भनौँ न। त्यस्तै गरेर अब हामीले भर्खरै चाहिँ चैत्र 1 देखि सुरु गरेको हाम्रो बचतकर्ताहरूलाई योभन्दा पहिले 5 लाखसम्मको दुर्घटना बिमा भइ नै रहेको थियो, त्यसमा पनि थप हामीले के गर्यौँ भने सबै बचतकर्ताहरूलाई हामीले स्वास्थ्य बिमा गऱ्यौँ। स्वास्थ्य बिमा भनेको तपाईँले खातामा जति पैसा राखेको छ नि त्यसको औसतको वार्षिक औसत त्यसको 25% तपाईँलाई हामी स्वास्थ्यको लागि अस्पताल भर्ना भएर काम गऱ्यो भने स्वास्थ्य बापत खर्च पनि दिन्छौँ भनेको छ। भनेपछि तपाईँको एउटा फाइदा हेरौँ न,
यो चाहिँ तपाईँहरूले एकातिर तपाईँहरूले मात्रै को साइड मात्रैबाट हेऱ्यो भने बचतकर्तालाई प्रोत्साहन मात्रै गरिराख्नु भएको छ, तर बचतकर्ताको साइडबाट हेऱ्यो भने चाहिँ उनीहरूले डबल स्किम पाइरहेछ होइन?
तपाईँले स्किम पाएर तपाईँ भने एउटा तपाईँसँग 1 लाख रुपियाँको बचत छन्, मैले 25,000सम्म तपाईँलाई औषधि खर्चले दियो भनेर रिटर्न हेरौँ न, म 6% ब्याज दिइरहेको छु, एउटा 25% हुँदाखेरि 31% तपाईँको रिटर्न भयो नि होइन? ब्याङ्कले त्यसमा कुन ढङ्गको रिस्क जोखिम लिएर यो प्रडक्ट दिइरहेछन् अथवा यो सुविधा दिइरहेछन् भन्ने कुरा त्यो
त्यसले पनि बचतकर्तालाई आकर्षित गर्नका लागि काम गरिरहेको छ होइन?
एउटा स्वास्थ्य बिमाको एउटा बानी पनि बसाल्नु पऱ्यो। त्यसले गर्दाखेरि पनि सायद मलाई लाग्छ यो प्रडक्टमा हाम्रो धेरै सक्सेस चाहिँ हुन्छ।
यस्तै सक्सेस हुने खालको अरू पनि स्किम ल्याउनु होला र यो वित्तीय संस्थामा सनराइज ब्याङ्क, वित्तीय क्षेत्रमा सनराइज ब्याङ्कको एउटा विशेष भूमिका निर्वाह गर्न तपाईँ जस्तो सक्सेस व्यक्तिले त्यो निर्वाह गर्नका लागि सफल हुनुहोला, हामी शुभकामना दिन्छौँ।
ल्याउँथ्यो। Thank you, धन्यवाद।
समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आज हामीले वित्तीय क्षेत्रमा देखिएका समस्याहरू र साँच्चीकै वित्तीय क्षेत्रको साइडबाट राज्यका तर्फबाट अथवा पब्लिकलाई हेर्दा कस्तो देखिन्छ त त्यस विषयमा पनि बुझ्ने प्रयत्न गऱ्यौँ। आजका लागि कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।